यस वर्ष सुरुमै हाम्रो वडा नम्बर 14 जुन 29औं नै वडा मध्ये चाहिँ पपुलेसनले एकदम हाई पपुलेसन भएको वडा पर्छ। हाम्रो वडामा नै यो कार्यक्रम सुरु गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अब खास गरी हाम्रो महिलामा जुन लगानी छ महानगरको, यस लगानीलाई पनि म हाम्रो एउटा सामाजिक विकासको हिसाबले महिलाहरूप्रति गरिने यो जुन स्वास्थ्य कार्य छ यसलाई पनि एउटा हाम्रो पोजिटिभ रूपले हेर्दछु र आगामी दिनमा पनि महिला लगायत अरू स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू अब आउने आर्थिक वर्षमा पनि नयाँ योजनाहरू होस् भन्ने पनि मैले यहाँ व्यक्त गर्दछु। र खास गरी जुन यो हाम्रो कार्यक्रम छ, यो क्यान्सर भन्ने बित्तिकै हामीले सुरुमा नै यसको पहिचान गर्यो भने यसको उपचार हुन्छ। जुन यो महिलामा हुने क्यान्सर छ, यो धेरै हाम्रो दिदीबहिनीहरूले चाहिँ यो स्वास्थ्य शिविरहरू हुँदा मात्रै गर्ने, धेरैले आफ्नो स्वास्थ्यमा लगानी नगर्ने भेटिन्छ। अहिले पनि हामी धेरै जब हामीलाई रोग लाग्छौँ त्यसपछि मात्रै हामी जचाउने गर्छौँ भनेपछि हामीले वार्षिक रूपमा यसरी यो कार्यक्रम त ल्याइरहेका छौँ। यहाँहरूले आफ्नो स्वास्थ्यमा पनि लगानी गर्नुहोला। र मैले आजको जुन यो कार्यक्रम छ, यो कार्यक्रममा हामीले चाहिँ कसरी स्थानीय तहले कसरी चाहिँ यसलाई चाहिँ सफल बनाउन हामीले भूमिका गरेका छौँ भनेर पनि म यहाँ प्रश्न गर्न चाहन्छु। यस कार्यक्रमभन्दा अगाडि हामी चाहिँ ओरिएन्टेसन भनेर यहाँ बसेका थियौँ र हाम्रो महानगरमा चाहिँ धेरै जनघनत्व भएको हिसाबले चाहिँ हामीले यस कार्यक्रम सफल बनाउनलाई चाहिँ हामीले हाम्रा स्वयंसेविका दिदीबहिनीहरूलाई आफ्नो आफ्नो टोलमा समन्वय गर्नु भनेका थियौँ भने हामीसँग नजिक भएको हाम्रो एफएमसँग पनि हामीले समन्वय गरेका छौँ र हामीले हरेक टोलमा माइकिङ पनि गरेको र हामीले हरेक टोल सुधारका अध्यक्षहरूलाई पत्र पठाइसकेको यहाँहरूलाई मैले जानकारी गराएर यहाँ हामीले गर्ने स्थानीय तहले गर्नेमा हाम्रो महिला दिदीबहिनीहरूलाई यस कार्यक्रमलाई जोड्नलाई हामीले चाहिँ हरेक भूमिका खेलेको हामी यहाँहरूलाई जानकारी गराउँछु र आजको यस कार्यक्रमको सफलताको कामना पनि यहाँ म गर्दछु। र यहाँ जति पनि आज यहाँ तपाईँहरू यहाँबाट स्क्रिनिङ गरेर जानुहुन्छ, यहाँबाट गइसकेपछि आफ्नो टोलमा पूर्ण एकचोटि फेरि तपाईँले चाहिँ अरू दिदीबहिनीहरूलाई पनि यस कार्यक्रमको खबर गरिदिनु हुन मैले यहाँहरूलाई अनुरोध गर्दछु। र कार्यक्रमलाई मैले धेरै नलम्बाइकन आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमका प्रमुख अतिथि र उपस्थित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते।